नमन सबैमा। मेरो आजको कविताको शीर्षक छ हरेक निमेष म लडिरहेछु। मैले यो कविता प्रस्तुत गरिसकेपछि यहाँको प्रतिक्रिया कमेन्ट सेक्सनमा प्राप्त हुनेछ र मन पर्यो भने सेयर, कमेन्ट, लाइक गर्ने काम सँगसँगै मसँग जोडिनको निम्ति च्यानल सब्सक्राइब गर्नुहुनेछ भन्दै मैले कविता सुरु गरेँ है त। मेरो कविता हरेक निमेष म लडिरहेछु। कसैलाई ढाँटेर केही उपलब्धि पनि हुन सक्छ, तर दिगो हुँदैन, सदाकाल रहँदैन, त्यसैले सत्य बोल्नु जरुरी छ। कसैलाई ढाँटेर केही उपलब्धि पनि हुन सक्छ, तर दिगो हुँदैन, सदाकाल रहँदैन, त्यसैले सत्य बोल्न जरुरी छ। मैले मेरो जीवनमा, मेरो जीवनको यो कालखण्डमा केही धर्साहरू तानेको छु। मेरो जीवनको खडेरीमा पल पल आफैलाई केही अन्जुली पानी जेनतेन छम्केर चिस्यान भयो कि झैँ ठानेको छु। मैले मेरो जीवनमा, जीवनको यो कालखण्डमा केही धर्साहरू तानेको छु। मेरो जीवनको खडेरीमा पल पल आफैलाई केही अजुली पानी जेनतेन छम्केर चिस्यान भयो कि झैँ ठानेको छु। मैले मेरो जीवनलाई सङ्घर्षमा होमेर सङ्घर्षकै जाँतोमा पिँधिरहेको छु। संसारले पत्याउनै पर्छ भन्ने कहाँ पो छ र, तथापि पत्याएकै ठानिरहेको छु। मैले मेरो जीवनलाई सङ्घर्षमा होमेर सङ्घर्षकै जाँतोमा पिँधिरहेको छु। संसारले पत्याउनै पर्छ भन्ने कहाँ पो छ र, तथापि पत्याएकै झैँ ठानिरहेको छु। मैले मेरो जीवनका पाइलाहरूलाई जीवनको सही बाटोमा हिँडाउन खोज्दा, तिनले बाटोमा गाडेका काँडा टेक्नु पर्दा, चसक्क पैताला घोचेर पनि दगुर्न सिक्दा, आँखाभरि आँसु रोएर भेल बगाएको छु। म पनि त आखिर मान्छे नै हो रहेछु। मैले मेरो जीवनका पाइलाहरूलाई जीवनको सही बाटोमा हिँडाउन खोज्दा, तिनले बाटोमा गाडेका काँडा टेक्नु पर्दा, चसक्क पैताला घोचेर पनि दगुर्न सिक्दा, आँखाभरि आँसु रोएर भेल बगाएको छु। म पनि त आखिर मान्छे नै हो रहेछु। आँखाले पहिल्याउन नसकिने काँडाहरू, बाधा अवरोध र अल्झनहरू मलाई बाटैभरि अनुहारसम्मै कोतर्न आइरहे। मैले तिनलाई पनि आफ्नै जस्तो सम्झेको छु। नरम र कोमल फूल जस्तै तिनकै माला बनाएको छु। तिनलाई पनि आँखाले हेर्दै अङ्गालो हालेर सँगै लिएर आएको छु। आँखाले पहिल्याउन नसकिने काँडाहरू, बाधा अवरोध अल्झन बल्झनहरू मलाई बाटैभरि अनुहारसम्मै कोतर्न आइरहे। मैले तिनलाई पनि आफ्नै जस्तो सम्झेको छु। नरम र कोमल फूल जस्तै तिनकै माला बनाएको छु। तिनलाई पनि अङ्गालो हालेर सँगै लिएर आएको छु। के थाहा यी बाटोमा भेटिएका घाउहरू फेरि हिँड्दै जाँदा भेटिएलान् कि नभेटिएलान्? के थाहा यी बाटोमा भेटिएका घाउहरू फेरि हिँड्दै जाँदा कतै भेटिएलान् कि नभेटिएलान्? तिनको न्यास्रोले जीवन यात्रा गर्न सम्भव होला कि नहोला? तिनको न्यास्रोले जीवन यात्रा अघि बढ्न सम्भव होला कि नहोला? घाउ र चोटहरूलाई मैले सँगै हाँसेर ल्याएको छु। घाउ र चोटहरूलाई पनि मैले हाँसेर सँगसँगै ल्याएको छु। हार मिलाएर देखिने गरी सबैलाई सजाएको छु। हार मिलाएर सबैलाई देखिने गरी सजाएको छु। निद्रा, अपमान र तुच्छ वचनहरूलाई, निद्रा, निन्दा, अपमान र तुच्छ वचनहरूलाई, मनलाई डसेर खिटिटित्त हाँस्ने हेराइहरूलाई, निन्दा, अपमान र तुच्छ वचनहरूलाई, मनलाई डसेर खिटिटित्त हाँस्ने हेराइहरूलाई, मैले हरेक बोली र व्यवहार उल्टो देख्ने दृष्टिहरूलाई विष होइन अमृत मानेर घडामा सङ्कलन गरेर राखेको छु। विष होइन अमृत मानेर घडामा सङ्कलन गरेर राखेको छु। हरेक पटक तिर्खा मेट्नलाई मैले यही पिउने गरेको छु। हरेक पटक तिर्खा मेट्नलाई मैले यही पिउने गरेको छु। आँधी र हुरीसँग भिडन्त गर्दै, आँधी र हुरीसँग भिडन्त गर्दै बाटो छेक्ने ठुला ठुला चट्टानहरू धुलो बनाउँदै, अनगिन्ती षड्यन्त्रहरू र दनकुट बलेका आगोहरू सबैलाई बलैले उछिनेर यहाँसम्म आएको छु। मैले भोकसँग लड्दा त्यही गाँस निल्दै आएको छु। आँधी र हुरीहरूसँग भिडन्त गर्दै बाटो छेक्ने ठुला ठुला चट्टानहरू धुलो पिठो पार्दै, अनगिन्ती षड्यन्त्रहरू र दनकुट बलेका आगोका ज्वालाहरू सबैलाई बलैले उछिनेर यहाँसम्म आइपुगेको छु। मैले भोकसँग लड्दा त्यही गाँस निल्दै आएको छु। साना आँखाहरूमा ठुला सपना बोकेर, साना आँखाहरूमा ठुला सपना बोकेर मेरा सबै सपनाहरू जुवाको दाउमा झैँ थापेर, बलझन परेर सपना पुरा गर्ने अभिलाषा बोकेर डर र पीरहरूको समुद्रमा विश्वासको नाउ ल्याएको छु। नयाँ इतिहास रच्न धैर्य भएर जीवन यात्रामा पाइला बढाएको छु। साना आँखाहरूमा ठुला सपना बोकेर मेरा सपनाहरू सबै सपनाहरू जुवाको झैँ दाउमै थापेर, बलझन पारेरै सपना पुरा गर्ने अभिलाषा बोकेर डर र पीरहरूको समुद्रमा विश्वासको नाउ ल्याएको छु। नयाँ इतिहास रच्न धैर्य भएर जीवन यात्रामा पाइला बढाएको छु। मैले कसैसँग केही मागेको पनि छैन। मैले कसैसँग केही मागेको पनि छैन। तपस्या गर्न लागेको छु, अरू केही होइन। नकारात्मकता सबै सखा बनाउनु पर्नेछ। सकारात्मकतासँग चिनाजानी गरी मित्रता बढाउनु छ। प्रकाश धेरै रापिलो हुँदा त छाया बाक्लो हुने होला। उभिन पुग्ने जति धरती त कसै कसो मेरो नहोला। पसिना बगिरहोस् श्रमको इच्छा यति मात्र हो। गन्तव्य नरिसाए त पुगिन्थ्यो चाहना यति मात्र हो। हरेक निमेष म लडिरहेछु, बढिरहेछु, इच्छा यति मात्र त हो। मैले कसैसँग केही मागेको पनि त छैन। मैले तपस्या गर्न लागेको छु, अरू केही पनि होइन। नकारात्मकता सबै सखा बनाउनु पर्नेछ। सकारात्मकतासँग चिनजान गरी मित्रता बढाउनु पर्नेछ। प्रकाश धेरै रातिलो हुँदा छाया बाक्लो हुने त होला। प्रकाश धेरै रातिलो हुँदा त छाया बाक्लो हुने होला। उभिन पुग्ने जति धरती त कस्तो मेरो पनि नहोला। पसिना बगिरहोस् श्रमको इच्छा यति मात्र हो। पसिना बगिरहोस् श्रमको इच्छा यति मात्र हो। गन्तव्य नरिसाए त पुगिन्थ्यो चाहना यति मात्र हो। हरेक निमेष म लडिरहेछु, बढिरहेछु, इच्छा यति मात्र हो, इच्छा यति मात्र त हो, इच्छा यति मात्र त हो। हरेक निमेष म लडिरहेछु। धन्यवाद।